Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले मनास्लु हिम पहिरोमा 9 पर्यटकको मृत्यु, दर्जनभन्दा बढी घाइते, सत्ताका कारण दलहरूबीच सहमति हुन सकेन, न्युयोर्क जान लागेका उपप्रधानमन्त्रीका लागि 1 करोड बढी खर्च शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मनास्लु हिम पहिरोमा 9 पर्यटकको निधन, 13 को उद्धार, केही हराइरहेको आशंका शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मनास्लु हिमाल आरोहणमा गएका 9 जना पर्यटकको आइतबार हिम पहिरोमा परी मृत्यु भएको छ। आरोहण टोलीमा नेपाली, जर्मन र फ्रान्सेली समेत 27 सदस्य रहेको बताइएको छ। घटनास्थलमा अझै केही व्यक्ति हराइरहेको आशंका छ। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक गौतम मिश्रका अनुसार घटनास्थलमा 9 जनाको शव फेला परे पनि एक नेपाली र एक जर्मन नागरिकको मात्र शव काठमाडौँ ल्याइएको छ। मृत्यु भएका मध्ये जर्मन नागरिक क्रिस्पियन मेयर र सोलुखुम्बु जिल्ला खुमजुङ 8 का 29 वर्षीय बाबु दोर्जे शेर्पाको शनाखत भएको प्रहरीले जनाएको छ। जर्मन नागरिकको शव काठमाडौँ स्थित जर्मन दूतावासमा ल्याइएको छ। मौसम खराबीका कारण 7वटा शव सोमबार मात्र निकालिने प्रहरी निरीक्षक मिश्रले जानकारी दिनुभयो। गोर्खाको सामागाउँ 4 स्थित 7000 मिटरको उचाइमा रहेको मनास्लु हिमालको दोस्रो र तेस्रो आधार शिविर बेस क्याम्पमा अचानक हिउँ पहिरो जाँदा उनीहरू पुरिएका थिए। त्यसको जानकारी प्राप्त हुनसाथ सिमरिक एयरको 2 र फिस्टेल एयरको एउटा हेलिकप्टर गई 13 जना घाइतेको सकुशल उद्धार गरिएको छ। उनीहरूलाई 1 नम्बर बेस क्याम्पमा राखिएको छ। घटनास्थलबाट 5 अन्य घाइतेलाई काठमाडौँ ल्याई उपचारार्थ विभिन्न अस्पतालमा भर्ना गरिएको छ। एकजना नेपाली घाइतेलाई हेलिकप्टरद्वारा प्रहरी चौकी सामागाउँ नजिक हेलिप्याडमा ल्याई प्राथमिक उपचार गरिएको र 3 जना फ्रान्सेली र 2 जना जर्मन नागरिकलाई माउन्टेन र सिर्मिक एयरको हेलिकप्टरद्वारा दिउँसो 2 बजे काठमाडौँ ल्याइएको थियो। घाइते मध्ये 3 जना फ्रान्सेली नागरिकलाई लाजिमपाट स्थित सिभिल क्लिनिक र 2 जना जर्मन नागरिकको नर्विक अस्पतालमा उपचार भइरहेको छ। नर्विक अस्पताल स्रोतका अनुसार उनीहरूको स्वास्थ्य स्थिति सुधारोन्मुख रहेको छ। उप प्रधानमन्त्रीको भ्रमण टोलीलाई 1 करोड 7 लाख शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा न्युयोर्क जान लागेको सरकारी टोलीले 1 करोड 7 लाख खर्चिने भएको छ। जबकि अति विपन्न राष्ट्र भन्दै संयुक्त राष्ट्रसंघले नेपाली टोलीका 5 जनालाई हवाई टिकट दिएको छ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठ संयुक्त राष्ट्रसंघको न्युयोर्कमा हुन लागेको 67औं महासभामा भाग लिन शनिबार उडेका छन्। उनको टोलीलाई सरकारले 1 करोड 7 लाख रुपैयाँ छुट्याएको छ। सोही पत्रिकाले अपराधीका हतियार प्रहरीले चलाउने, दशैंका लागि बुधबारबाट टिकट बुकिङ खुल्ला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनाव कसले गराउने फेरि कुर्सी विवाद शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा पुनर्स्थापना बहस निरर्थक भएपछि चुनावमा जाने सहमति गरेका मधेसी मोर्चा सहितका चारै शक्ति चुनावी सरकारमा कुर्सीको दाउमा छन्। चुनावमा जाँदा नेतृत्व पाए परिणाम प्रभावित गर्न सकिने लोभमा उनीहरू प्रधानमन्त्री पद अरू कसैलाई छोड्न तयार छैनन्। चुनावी सरकार कसको नेतृत्वमा भन्ने सहमति नहुँदा चुनावमा जाने निर्णय नै संकटमा पर्ने अवस्था छ। एकीकृत माओवादी, नेपाली कांग्रेस, एमाले र मधेसी मोर्चा चारै शक्ति सरकार नेतृत्वबारे आफ्नै दावी पेश गरिरहेका छन्। यसबीच निष्पक्ष निर्वाचनका लागि स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाएर निर्वाचन जाने विकल्पबारे पनि राजनीतिक वृत्तमा बहस जारी रहेको छ। सोही पत्रिकाले कांग्रेसले डाक्यो 11 दलको बैठक, निक्षेप वृद्धिदर फेरि घट्यो, नयाँ टिम बनाउँदै सेनापति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भट्टराईको भ्रमण पन्छाइरहेछ चीन शीर्षकको समाचारात्मक टिप्पणीमा कान्तिपुर लेख्छ, चीनीय प्रधानमन्त्री वेन्जिया बाओले नेपाल गएका बखत समकक्षी बाबुराम भट्टराईलाई उपयुक्त समयमा भ्रमण गर्न निम्तो दिएका थिए। उपविदेश मन्त्री फु इङले करिब 8 महिना अघि गत साउनमा पुनः सोही कुरा दोहोर्याएर प्रधानमन्त्री भट्टराईको आशा जगाइन्। भ्रमण यथाशक्य छिटो होस् भन्ने प्रधानमन्त्रीको चाहना भए पनि दुई पटकसम्म आएको निम्तोले औपचारिकता बाहेक थप गति लिन सकेको छैन। विभिन्न तहबाट पहल जारी रहे पनि चीनले तत्काल भ्रमणको सम्भावनाबारे कुनै संकेत गरेको छैन। बेजिङ स्थित नेपाली दूतावास भने भ्रमण गराउन भरमग्दुर प्रयासरत रहेको विश्वस्त स्रोत बताउँछ। गत साता बेजिङ पुगेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विदेश मन्त्री याङ जेइचीसँगको भेटमा प्रधानमन्त्रीको भ्रमण छिटो होस् भन्ने चाहना अवगत गराए पनि ठोस सहमति नबनेको बताएका थिए। त्रिवीका पदाधिकारी थुनिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघले एक साता अघि खोलिएका सह प्राध्यापक र प्राध्यापकको विज्ञापन रद्द गरी आफ्ना 23 सूत्रीय माग पूरा गराउनु पर्ने भन्दै तीनैजना पदाधिकारीलाई आइतबार शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिडमा थुनेको छ। माग पूरा गर्ने विषयमा दिउँसो 4 बजे छलफल गर्न बोलाइएका त्रिवीका पदाधिकारीले माग पूरा गर्ने विषयमा कुनै वास्ता नगरेको भन्दै कार्यकक्षमै थुनिएको हो। त्रिवीमा लोकतान्त्रिक प्राध्यापक संघले पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेका कारण करिब एक महिनादेखि तीनैजना पदाधिकारी सेरिडमा बस्दै आएका थिए। प्राध्यापकहरूले पहिलो माग गएको 1 गते विशेष र खुला गरिएको विज्ञापन तत्काल खारेज गरी उपप्राध्यापकको विज्ञापन गर्न माग गरेका थिए। दिउँसो 5 बजेदेखि थुनिएका त्रिवीका उपकुलपति प्राध्यापक हिराबहादुर महर्जन, रेक्टर प्राध्यापक गुणनिधि नेउपाने र रजिस्ट्रार प्राध्यापक चन्द्रमणि पौडेललाई राति अबेरसम्म कोठाबाट बाहिर निस्कन दिएका थिएनन्। लडाकु समायोजन 32,000बाट 1,500 शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कुनै बेला नेपाली सेनाको समानान्तर शक्तिका रूपमा आफूलाई प्रस्तुत गर्ने माओवादी जनमुक्ति सेनाका लडाकुको संख्या समायोजन चरणमा आइपुग्दा करिब 1,500 को हाराहारीमा सीमित हुने भएको छ। नेपाली सेनाले आइतबार साँझ निकालेको छनौट चरणको अन्तिम नतिजा अनुसार अधिकृत भन्दा तलका अन्य दर्जाका लागि 1388 लडाकु छानिएका छन्। अब उनीहरू तालिममा सहभागी हुनेछन्। अधिकृत तहका लागि भएको लिखित परीक्षामा 75 जना उत्तीर्ण भएका छन् र अहिले गुणमापक परीक्षा चलिरहेको छ। आगामी सातासम्म अधिकृत तहको पनि अन्तिम नतिजा निकाल्ने तयारी सेनाको छ। अधिकृत तहमा प्राविधिक वा अन्य कारणले धेरै फेल भए पनि सेनामा समायोजन हुने लडाकुको संख्या 1450 को हाराहारीमा हुने निश्चित भएको छ। समायोजन रोजेर करिब 6 महिनादेखि सेना मातहत रहेका 3123 लडाकु मध्ये आधाभन्दा कम मात्रै समायोजनका लागि तयार र योग्य देखिएका हुन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.